नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म सुकेधारामा रहेको युनिभर्सल क्याफेको मुख्य हलमा रहेको छु र जहाँ आज टुपेक चुनिखेलमा रहेको टुपेक कृषि सहकारी संस्थाको पाँचौँ वार्षिक साधारण सभा, यसै गरी चाबहिल गणेशस्थानमा रहेको सामर्थ्य बचत तथा ऋण सहकारी संस्थाको 10औँ वार्षिक साधारण सभा सम्पन्न भइसकेको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ सामर्थ्य बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष सरोज राज श्रेष्ठ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर यहाँलाई स्वागत छ।
धन्यवाद श्याम सर।
वार्षिक साधारण सभा सम्पन्न भइसकेको छ, कस्तो महसुस गर्दै हुन्छ?
एकदम रमाइलो महसुस भइरहेछ।
कस्तो रह्यो सर समग्रतालाई हेर्दाखेरि?
समग्र हेर्दाखेरि बाक्लो उपस्थिति देखियो। दुई तिहाई भन्दा पनि हाम्रा प्रतिनिधिहरू यहाँ उपस्थिति हुनुभयो, खुसी लाग्छ संस्थाप्रतिको उहाँहरूको माया देखेर।
अब टुपेक कृषि सहकारी संस्था र सामर्थ्य बचत तथा ऋण सहकारी संस्थाको वार्षिक साधारण सभा एउटै हलमा सम्पन्न गर्नुभएको छ, यो संयोग किन सर?
यस्तो हो सर, खास हामीले टुपेकबाट सुरु गरेका थियौँ सहकारी। आर्थिक क्रान्ति र कृषि क्रान्तिले मात्र देशलाई निकास दिन सक्छ। अबको आवश्यकता भनेको युवा समाजमा कृषि क्रान्ति र यो तपाईँको आर्थिक क्रान्तिले मात्र यो पर्यटन हुन्छ भन्ने हिसाबले हामीले टुपेक कृषि सहकारी सुरु गरेँ 5 वर्ष भयो। र त्यही सिलसिलामा हामीले चाहिँ अहिले यो सामर्थ्यलाई पनि एक्विजिसन गरेर चाहिँ अब कार्यक्षेत्र पुगेन। अब हाम्रो कुराहरू चाहिँ हामी अब भ्यालीभरिमा जानुपर्छ, हाम्रो आवाजहरू पुर्याउनुपर्छ। कार्यक्षेत्र विस्तार गर्ने हिसाबमा हामीले सामर्थ्यसँग चाहिँ यो कोलाबोरेसन गरेर हामी एक्विजिसनमा गइएर अहिले हामीले चाहिँ दुवै संस्था हाम्रो एउटै टिमले चलाएको भएको कारणले गर्दाखेरि दुवै संस्थाका प्रतिनिधिहरूलाई हामीले एउटै हलमा बोलाएर चाहिँ हामीले साधारण सभा सम्पन्न गरेको छ।
अब आज कार्यक्रमलाई केन्द्रित गरेर को कसलाई निम्ता गर्नुभएको थियो, को को आउनुभयो?
हाम्रा प्रमुख अतिथिमा आज सागर शर्मा सर हुनुहुन्छ, जहाँ उहाँ चाहिँ एकदम यो समाजसेवी, तपाईँको यो विकास प्रेमी र विभिन्न तपाईँको यो संस्थाहरूमा आबद्ध भएको, अनि उहाँको यो भिजन मिसन त्यसले गर्दाखेरि यहाँ हाम्रा सदस्यहरूलाई पनि तपाईँको एकदमै प्रभाव हुन्छ भन्ने हिसाबले हामीले उहाँलाई चाहिँ आमन्त्रित गरेँ। त्यो लगायत हामीले मेरो लगानीका सिइओ हाम्रो अजित लाल श्रेष्ठ सरलाई पनि हामीले आमन्त्रित गरेँ, जसले गर्दाखेरि चाहिँ अब लगानी के हो, कुन तरिकाले हुनुपर्छ र यो सेयरमा चाहिँ तपाईँको वास्तविक लगानीलाई अब सहकारीको कुन चाहिँ आधारले लिएर जान सकिन्छ र सदस्यहरूलाई चाहिँ त्यो सेयरको लगानी के जायज हुन्छ या हुँदैनन् र के हो यो एक्चुअल भन्नुपर्दाखेरि भन्ने हिसाबले हामीले त्यो बुझाउनको लागि पनि उहाँलाई पनि हामीले आमन्त्रित गरेँ। र त्यो लगायत हामीले विभिन्न संस्थामा आबद्ध भएका समाजसेवी साथीहरूलाई पनि निमन्त्रणा गरेँ। उहाँहरूले पनि आफ्नो सबै संस्थाप्रतिको विचार राख्नुभयो। समग्रमा यही रह्यो सर।
कार्यक्रमको समयावधि कति रह्यो लगभग सर?
कार्यक्रमको समयावधि लगभग 3 घन्टा जति रह्यो सर। 3 घन्टामा यहाँ हाम्रो विभिन्न तपाईँको बजेटका कुराहरू पनि गरिए, विनियम संशोधनका कुराहरू पनि गरिए र नयाँ कार्ययोजनाको लागि प्रस्ताव पनि पारित भइयो। 3 घन्टामा मायाको चिन्ह वितरण लगायतका अरू सम्मानका कार्यक्रम रहेछ।
अब समग्र सहकारी क्षेत्रकै कुराकानी गरौँ। सहकारी क्षेत्र अथवा काठमाडौँमै हेर्ने हो भने धेरै सहकारीहरू छन्। अब त्यो भिडभाडमा सामर्थ्य र टुपेकलाई कुन स्थानमा यहाँले पाउनुहुन्छ?
एक हिसाबले भन्ने हो भने नेपालमा जति सहकारीको विकास भएको छन् त्यो एकदम राम्रो विषय हो। त्यसलाई हामीले सम्मान गर्नुपर्छ, किन भन्दाखेरि सहकारीले देश विकास गरेका तपाईँको ज्वलन्त उदाहरण छन्। जहाँ जुन ठाउँमा सहकारी पुगेको छैन त्यहाँ चाहिँ तपाईँको गरिबका सङ्ख्याहरू धेरै बढेका हामीसँग डाटा छन्। त्यही भएर सहकारी धेरै हुनु राम्रो कुरा हो र सहकारी सहकारी बिचको आपसी समझदारीलाई नै सहकारिता भन्ने हिसाबले चाहिँ हामीले यो मूल नारालाई हामीले आत्मसात गर्नुपर्छ। तर विगतमा केही समस्याहरू चाहिँ सहकारीमा देखायो हो। एकअर्कामा सहकारीहरूमा हुनुपर्ने कोलाबोरेसनको साथ चाहिँ यहाँ तपाईँको कम्पिटिसनका भावनाहरूले गर्दाखेरि सहकारीहरू एकअर्कालाई थिचोमिचो गराउने, त्यसको असर स्वयं आफैले हो भन्छु म त।
त्यसको असर कसलाई?
किन भन्दाखेरि भोलि सामर्थ्य र टुपेक डुब्दै गर्दाखेरि भोलि मान्छेहरूले सहकारी डुब्यो भन्ने कुरा फलानु संस्था भन्ने हुन्न। र सहकारीमा टुपेक र सामर्थ्यमा अहिले तपाईँको 3500 4000को जुन आस्था छन्, जुन जनअपेक्षा छन्, जुन विकास छन्, त्यो विकासलाई त उनीहरूले अब आत्मघातै गराए त हो नि। त्यो हिसाबले हामी त कोलाबोरेसनमा तपाईँको सम्पूर्ण संस्थाहरूको विकासै होस् भन्ने चाहन्छौँ। किन भन्दाखेरि पछिल्लो समयमा पनि यो तपाईँको एक दुईवटा समस्याग्रस्त रहेका जुन सहकारी छन् उनीहरूको कारणले गर्दाखेरि चाहिँ अरू सहकारीहरूमा अहिले काम गर्न गाह्रो भएको परिस्थिति छन्। जनमानसमा सहकारी पैसा खाएर भाग्ने, डुबाउने, यिनीहरूमा वेल प्रोपर म्यानेज नहुने भन्ने जस्ता गर्दाखेरि तपाईँको यो विभिन्न समस्या देखाएका छन्, जसलाई चिर्न अहिले राम्रो सहकारीहरूलाई पनि गाह्रै परेका छन्।
अब त्यो मानेमा टुपेक र सामर्थ्यलाई कसरी अब्बल ठान्ने अथवा यसलाई किन विश्वास गर्ने सर?
त्यो हिसाब तपाईँको यस्तो छ, अब सहकारीको मापदण्ड अनुसारको जति पनि टुल्सहरू छन् त्यो टुल्सहरू भन्दा पनि हामीले चाहिँ माथि रहेर चाहिँ तपाईँको यो माथि रहेर चाहिँ त्यो रेसियोहरू निकाल्ने, हामीले यो बचत सही तरिकाले परिचालन गर्ने, सही तरिकाले लिने र सही तरिकाले दिने लगायत अब हामीले चाहिँ यो पालिदेखि यो पोर्टफोलियो तपाईँको लगानीलाई हामीले छुट्याउनु पर्यो र त्यही अनुसारले हामीले लिएर जानु पर्यो भन्ने हिसाबले हामीले हाम्रो एकदमै यसमा अनुसन्धान रहेको छ र यसपालिदेखि हामी त्यो प्रयोग पनि गर्छौँ। अब टुपेक र सामर्थ्यलाई हामीले अब्बल मान्नुको सबैभन्दा ठुलो रिजन के हो भन्दाखेरि देशका ठुला युवा शक्ति यसमा लागि परेका छन् अरूभन्दा पनि होइन। हामी पैसा कमाउने जोड भन्दा पनि यहाँ हामी पछिका भोलिका पुस्ता र पिँढीहरूलाई चाहिँ हामीले भोलि उनीहरूलाई आर्थिक स्वतन्त्रता कसरी दिने र देशलाई उनीहरूले के चाहिँ टेवा पुर्याउन सकिन्छ भन्ने हाम्रो ठुलो यो अभियान रहेको छ।
त्यसको लागि के गर्नु भएको छ?
यसको लागि हामीले युवा जनमानसमा बचत कसरी गर्ने, बचतले भोलि लगानी कसरी भित्राउँछ र लगानी गरेर भोलि त्यसको मुनाफा कसरी हो। तपाईँ आज हामी पैसाको लागि काम गरिरहेछौँ, पैसालाई चाहिँ कसरी काम गराउने, यो हाम्रो मूल अभिभावना यही छन्। र कृषिमा हामीले तपाईँको अहिलेसम्ममा गरेका उल्लेखनीय जुन प्रगतिहरू छन् त्यसमा चाहिँ हामीले संस्थाले चाहिँ विभिन्न यो कृषकहरूलाई चाहिँ अब जोइन्ट भेन्चरले काम गराउने, उनीहरूलाई अब कोलाबोरेसनमा काम गराउने होइन, त्यो भने हामीले पैसाले दलाउने कुरा हो। यस्ता कुराहरूले गर्दाखेरि हामीले चाहिँ यो छोटो समयमा पनि यो एकदम अब्बल हासिल गरे जस्तो हामीलाई महसुस पनि भएको छ र यहाँ हाम्रो सदस्यहरूले पनि त्यही विश्वासको आधारमा चाहिँ हामीसँग आबद्ध रहने यो तपाईँको जुन यो रेसियो छ त्यो रेसियो एकदम पहिलाको तुलनात्मक रूपमा अहिले बढेको छन् हामीमा।
अब आज कार्यक्रमतिरै आउँ सर। वार्षिक साधारण सभा सम्पन्न गरिसक्नु भएको छ। यो वार्षिक साधारण सभा किन र के का लागि,
वार्षिक साधारण सभा भनेको संस्थाको लागि त यो दसैँ तिहारभन्दा पनि ठुलो चाड मानिन्छ। किन भन्दाखेरि यसमा वार्षिक प्रतिवेदन, भोलिका कार्ययोजनाहरू, नीतिहरू सम्पूर्ण सदस्यहरूलाई जानकारी गराउने एउटा थलो हो र सदस्यहरूले पनि आफ्नो सही अधिकार प्रयोग गर्ने एउटा माध्यम पनि हो, जहाँ चाहिँ उनीहरूले आफ्नो हक हितका लागि र आफूलाई लागेका कुराहरू र संस्थाको हितको लागि उनीहरूले बोल्ने र समस्याहरू राख्ने र संस्थालाई दिनुपर्ने विकासको लागि चाहिँ उनीहरूले कार्ययोजना दिने यो सार्वजनिक थलो हो, जसमा चाहिँ सबैले स्वतन्त्र भएर आफ्नो तर्कहरू राख्न सकिन्छ र संस्थाको प्रगतिको लागि उनीहरूको दमदार तयारी भएर उनीहरू पनि आउने भएको कारणले गर्दाखेरि साधारण सभा भनेको संस्थाको लागि अति महत्त्वपूर्ण यो साधारण सभा सम्पन्न भएको छ।
जसको लागि आज साधारण सभा सम्पन्न गर्नु? अब के कार्ययोजना के रहन्छ यहाँहरूको?
अब हामीले भर्खरै पनि एउटा विनियममा के पारित गरेँ भन्दाखेरि जस्तै अब सामर्थ्यले एउटा स्मार्ट कार्ड प्रयोगमा लिएर आउँछन्, जसले गर्दाखेरि चाहिँ विभिन्न एटिएमबाट चाहिँ पैसा निकाल्न मिल्छन् र त्यही कार्डबाट हामीले चाहिँ यो विभिन्न हस्पिटल, यो शैक्षिक संस्थाहरू र मार्टहरूमा कोलाबोरेसन गरेर चाहिँ उनीहरूलाई चाहिँ यो विभिन्न विधाहरूमा चाहिँ अब यो छुटको प्रकृतिहरू लिएर आएर उनीहरूलाई छुट दिन लगाउने भन्ने कुराहरू छन्। जस्तै भोलिको दिनमा के रहन्छन् भन्दाखेरि सामर्थ्य र टुपेकमा जसले सदस्यता लिन्छन् उनीहरूले चाहिँ यो विभिन्न हस्पिटल, शैक्षिक संस्थाहरू, यो व्यापारिक मलहरूमा चाहिँ उनीहरूले आफ्नो तरिकाले चाहिँ डिस्काउन्ट पाउँछन् भन्ने कुराहरू हामीले त्यहाँसम्म लिएर जाँदैछौँ। मूल रूपमा यो विनियम हामीले पास गऱ्यौँ र भोलिका दिनहरूमा हामीले अब संस्थाको अहिले हामीसँग 3वटा काउन्टर रहेकोमा हामीले अब यसलाई अझ विस्तारित गरेर लिएर जाने, जसले गर्दाखेरि चाहिँ भ्यालीभरिका जति पनि हाम्रो कार्यक्षेत्रमा रहेका छरेर बसेका सर्वसाधारण सेयर सदस्यहरू छन् उहाँहरूको सहजीकरण पहुँचको लागि चाहिँ हामीले यो प्रत्येक नगरमा चाहिँ एक एकवटा जनसम्पर्क कार्यालय स्थापना गरिने र भोलि प्रदेशसम्म जाने हाम्रो त्यो कार्ययोजना रहेको छ। त्यसको लागि हामीले पञ्चवर्षीय योजना तयार गरेका छौँ, जसले गर्दाखेरि प्रत्येक जिल्लाका सदरमुकाम तथा पाइक परेको ठाउँमा चाहिँ हामी एउटा शाखा पनि विस्तारित गर्छौँ भन्ने हिसाबले चाहिँ हामी लागि परिरहेका छौँ। अब यो अभियानलाई हामीले अब एकदम मूर्त रूप दिनको लागि हामी चाहिँ दिनरात खट्छौँ र त्यो प्रतिबद्धता पनि हाम्रो सदस्यहरूलाई चाहिँ म जानकारी गराउन चाहन्छु।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ यहाँ?
सहकारी आफैमा बिग्रेको संस्थाहरू भन्न मिल्दैन। हामीले यो तपाईँको समाजमा रहेका उच्छृङ्खल तत्त्वहरूले गर्दाखेरि सहकारीको आज बदनाम भएको छन्। म सम्पूर्ण जनसमुदायहरूलाई चाहिँ सहकारीलाई हेर्ने दृष्टिकोणमा अलिक परिवर्तन गर्नुपर्छ। सहकारीले देश बनाउनको लागि अग्रसर भूमिका निर्वाह गर्छन् भन्ने कुरा हो। त्यही भएर सबै सहकारी एकै जस्ता हुन्नन्। हामी सहकारीका सहकर्मीहरूलाई पनि के भन्न चाहन्छौँ भन्दाखेरि सहकारीको कोलाबोरेसन हुनुपर्छ, कम्पिटिसनको भावनामा हामी अगाडि बढ्नुहुन्न। हामीले दिने सर्वसाधारणलाई नै सुविधा हो, त्यही सर्वसाधारणलाई त्यो सुविधा दिँदै गर्दाखेरि हामीले एक आपसमा चाहिँ यो सहयोगी भावना लिएर जानुपर्छ। त्यही भएको कारणले गर्दाखेरि जति पनि अहिले यो हाम्रो अर्थतन्त्रमा तपाईँको पर्यटन ल्याउनको लागि गाह्रो परिस्थिति छन्, यो सहकारीले धेरै ठुलो मात्रामा यो सम्भव गराउँछ भन्ने हिसाबले हामीले चाहिँ सम्पूर्ण बचतकर्ताहरूलाई अब सहकारीमा पैसा राख्न र यो पहिलाभन्दा पनि अहिले बढी मात्रामा पैसा फेरि तपाईँको यो बचतमा राख्न, ती बचतले गर्दाखेरि अरूलाई लगानी हुने हो, अरूले रोजगार पाउने हो र अरूले फेरि त्यहाँबाट मुनाफा कमाएर घर परिवार पाल्ने हो। त्यो रोटेसन हुनुपर्छ यो पैसाहरू। त्यही भएर हामीले चाहिँ तब सम्पूर्ण सदस्यहरूलाई चाहिँ यो बचत गर्न चाहिँ आह्वान गर्छौँ र सानसानो बचतले भोलि ठुलो लगानी बन्छ, त्यो ठुलो लगानीले भोलि देश बनाउँछ भन्ने हाम्रो अभिप्राय हो।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, धन्यवाद श्याम सर, दुई शब्द राख्न मौका दिनुभयो, धन्यवाद यहाँलाई।
Thank you sir. हस्, thank you. केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ सामर्थ्य बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष सरोज राज श्रेष्ठसँग। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।